साथीहरू सम्पूर्णमा स्वागत छ हाम्रो युट्युब च्यानल एजुकेसन टिममा। पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नु चाहिँ साथीहरू नभुल्नु है। साथीहरू आज चाहिँ म तपाईँहरूलाई चाहिँ 2017 अर्थात् साथीहरू 2023 सालको चाहिँ सम्पूर्ण सब्जेक्टहरू साथीहरू सम्पूर्ण सब्जेक्टहरूको साथी तपाईँहरूलाई क्वेसन लिएर आएको छु। साथीहरूले क्वेसनलाई ध्यानपूर्वक हेर्नु होला है। ल त अब भिडियोलाई सुरु गरौँ। साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हामीहरूको युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न चाहिँ साथीहरू नभुलाउनु होला। र साथीहरूलाई यो क्वेसनको साथीहरू तपाईँले यहाँनिर बुझ्नु भएन भने साथीहरू तल कमेन्ट पनि गर्नु होला। र साथीहरूले यो जुन क्वेसन होला साथीहरूले तपाईँले स्क्रिनसट गरिराख्नु होला र साथीहरू तपाईँले यसलाई प्र्याक्टिस गर्नु होला है। र साथीहरूले कुनै पनि साथीहरूले यहाँ क्वेसन यस्तो गरेर म तपाईँलाई यो क्वेसन देखाउँछु। साथीहरूले जस्तै यो इङ्ग्लिसको आएन भने साथीहरू इङ्ग्लिसको क्वेसन नम्बर 1 को ए नम्बरको यो एन्सर आएन भने तपाईँ साथीहरूले तल कमेन्ट गरिदिनु होला। साथीहरू म तपाईँलाई त्यसको एन्सर ल्याउनु कोसिस गर्नेछु। र साथीहरूलाई कुन कुन विषयको साथीहरू यो क्वेसनको साथीहरूले तपाईँलाई एन्सर चाहिएको छ साथीहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू म त्यसको तपाईँलाई एन्सर पनि लिएर आउनेछु है। र साथी तपाईँलाई चाहिएको छ भने साथीहरू तल कमेन्ट गर्नु होला। ल र साथीहरू अब भिडियो सुरु गरौँ। Get started. Okay साथीहरू अब सबसे पहिला चाहिँ साथीहरू हाम्रो विषय रहेको छ इङ्ग्लिसको है। इङ्ग्लिसको साथी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ क्वेसन यस्तो यस प्रकार आएको थियो अहिले साल 2079 साल अर्थात् साथीहरू 2023 सालको साथीहरू यो एसईको क्वेसन हो है। हेर्न सक्नुहुन्छ होइन। साथीहरूलाई स्क्रिनसट गर्नु होला है। यसलाई तपाईँहरूले साथीहरू स्क्रिनसट गर्नु होला अनि साथीहरूले यसलाई पुरै प्र्याक्टिस गर्नु होला होइन। साथीहरू एसईमा आइरहेको क्वेसन मध्येबाट साथीहरू सजिलै खालको क्वेसन हो होइन, यो त्यति धेरै गाह्रो पनि छैन होइन। अनि यही हो। र साथीहरूले केही कुराहरू बुझ्नु भएन भने साथीहरूले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। साथीहरूलाई त्यसको म तपाईँलाई एन्सरहरू पनि दिने कोसिस गर्नेछु। कुनै क्वेसनहरू साथीहरूले तल बुझ्नु भएन भने कमेन्ट पनि गर्नु होला होइन। क्वेसन धेरै लामो छ, खतरा लामो छ क्वेसन चाहिँ होइन, तर सजिलै थियो, त्यति धेरै गाह्रो चाहिँ थिएन क्वेसन, मैले चाहिँ बुझेको थिएँ। साथीहरू चाहिँ प्रदेश नम्बर 3 को क्वेसन हो है। प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशको क्वेसन हो है साथीहरू यो चाहिँ। अब साथीहरूले अन्य प्रदेशको क्वेसनहरू पनि साथीहरूले हेर्न सक्नुहुन्छ, तर साथीहरू यो चाहिँ बागमती प्रदेशको क्वेसन हो होइन। बागमती प्रदेशको क्वेसन हो है यो चाहिँ। अब साथीहरू अब हामी अर्को विषयको क्वेसन हेरौँ है त। साथीहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ साथीहरू हाम्रो अनिवार्य विज्ञान साथीहरू अर्थात् साइन्सको साथीहरू यो क्वेसन रहेको छ बागमती प्रदेशको है। 2023 अथवा 2079 सालको साथीहरू क्वेसन रहेको छ, चाहिँ विज्ञानको क्वेसन रहेको छ। साथीहरूले यसलाई स्क्रिनसट गर्नु होला होइन। ल म उतारि देखाउँछु त अब तपाईँलाई। त्यति धेरै गाह्रो क्वेसन त आएको होइन है, सजिलै आएको थियो क्वेसन। साथीहरूले यसलाई स्क्रिनसट गर्नु होला होइन। साथीहरूले पहिलोचोटि युट्युब च्यानलमा भिजिट गर्नु चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला। साथीहरू तल रहेको त्यो रातो अथवा अहिले त्यो साथीहरू त्यसलाई कालो पनि बनाइदिएको छ नि युट्युबले, त्यसलाई चाहिँ तपाईँ त्यसलाई टच गरेर साथीहरू तपाईँले यसलाई अन गरिदिनु होला र अल नोटिफिकेसनमा साथीहरू तपाईँले इनेबल गरिदिनु होला। र साथीहरू यस खालको एजुकेसन रिलेटेड साथीहरूले भिडियोहरू हामीहरूको युट्युब च्यानलमा भेट्न सक्नुहुनेछ है। र साथीहरू तपाईँलाई एउटा कुरा चाहिँ म भनिदिइहाल्छु कि यहाँनिर यस्तै गरेर दृष्टिविहीनको लागि भनेर लेखेको हुन्छ नि होइन, त्यो दृष्टिविहीनको लागि भनेर लेखेको लागि मात्र भनेर लेखेको हुन्छ नि होइन। साथीहरूले तपाईँले त्यो क्वेसन गर्नु हुँदैन है। साथीहरूले त्यो क्वेसन नगर्नु होला, त्यसरी साथीहरूले गर्नु हुँदैन पनि, साथीहरूले गरेर पनि नगर्नु होला है। दृष्टिविहीनको लागि भनेको साथीहरू जो चाहिँ साथीहरू अलि अन्धो हुनुहुन्छ, आँखा देख्नु हुँदैन, आँखाको समस्या छ नि, उनीहरूले मात्र साथीहरूले त्यो क्वेसन गर्ने होइन। साथीहरूले जो पाए त्यसले त्यो क्वेसन गर्न हुँदैन है। अब दृष्टिविहीनको लागि होइन भनेर देखायो भने त के खान लेख्नु पर्यो दृष्टिविहीनको लागि भनेर होइन, जसले पनि गर्ने भए होइन। त्यही भएर साथीहरूले त्यो दृष्टिविहीनको लागि भनेर लेखाएको चाहिँ नगर्नु होला है। साथीहरूले अब यस क्वेसन त धेरै गाह्रो त आएको होइन है। साथीहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। र साथीहरूले केही कुरा बुझ्नु भयो भने तल कमेन्ट गरिदिनु होला। र साथीहरूलाई कुन क्वेसन साथीहरूले के बुझ्नु भएन होइन, साथीहरूलाई कुन क्वेसनको साथीहरूले तपाईँलाई एन्सर पनि चाहिएको छ साथीहरूले तल कमेन्ट गरिदिनु होला होइन। साथीहरूले नेपाली इङ्ग्लिस मिडियम जुन मिडियमलाई पनि काम लाग्छ। बागमती प्रदेशको क्वेसन हो होइन, यो बागमती प्रदेशको क्वेसन भयो। साथीहरूले चाहिँ विज्ञानको क्वेसन भयो होइन। अब यतापट्टि हेरौँ। ल अब अर्को सब्जेक्टको क्वेसन हेरौँ है त। ल साथीहरू हेर्न सक्नुहुन्छ तपाईँले यहाँ एससी 2079 2023 सालको अनिवार्य सामाजिक साथीहरू क्वेसन यहाँ रहेको छ है। सामाजिक क्वेसन रहेको छ। यो चाहिँ साथीहरू अलिकति धेरै पाठभित्रबाट हालेको छ। यो के इलुङ पिपरी कुन बाजा हो, कुन जातमा हो भनेको यो त मलाई आएन होइन, मैले चाहिँ लेखिनँ। तर हुन चाहिँ के भन्दा कुसुन्डो भन्ने जाति रहेछ है। बाहिर आएर यसो हेर्दाखेरिमा थाहा पाइयो कुसुन्डो भन्ने रहेछ। अब बिग्रिएको छ यो चाहिँ मेरो, अरू चाहिँ प्रायः जसो मिलेको छ। सामाजिक त धेरै गाह्रो पनि आएको होइन क्वेसन होइन। साथीहरूले बुझ्नु भएको छ होइन, च्याप्टरलाई साथीहरूले तपाईँले कन्सेप्टलाई चाहिँ बुझ्नु भएको छ भने सजिलोसँग गर्न सक्नुहुन्छ है।
सामाजिक क्वेसन त धेरै गाह्रो होइन साथीहरू, अलिअलि घुमाउनु त घुमाएको होइन। अनि त्यही हो, यो अस्ति अध्यादेश ऐन बिच समानता र भिन्नता छ नि साथीहरू, यो क्वेसन अलिकति घुमाएको हो होइन, अलिअलि घुमाउनु त घुमाउनु खोजेको क्वेसन, तर मैले चाहिँ बुझेको थिएँ होइन, पढेर गएको थिएँ, अलिअलि बुझेकै क्वेसन थियो, सजिलो लाग्यो, त्यति धेरै गाह्रो लागेन है। साथीहरूलाई स्क्रिनसट गर्नु होला होइन। साथीहरूले के नेपालको नक्सा बनाउनुहुन्छ कि यो महादेशको नक्सा बनाउनुहुन्छ? साथीहरू मलाई चाहिँ तपाईँहरूले साथीहरूले के रेकमेन्ड गर्छ भने साथीहरूले तपाईँ नेपालको नक्सा बनाउनुहोस्, किनकि तपाईँहरूलाई साथीहरू थाहा त नेपालको नक्सा यहाँ छ, तर साथीहरू नेपालको नक्सामा अब ठाउँ भयो भने चाहिँ अलिकति तपाईँहरूलाई गाह्रो पर्छ, साथीहरू ठाउँ कहाँनिर भन्यो भने तपाईँहरूलाई अलिकति गाह्रो पर्छ होइन। त अलिकति नयाँ नयाँ ठाउँ दियो भने अलिकति गाह्रो पर्छ, तर पनि नेपालको नक्सा साथीहरू तपाईँलाई आउँछ नि त बनाउन होइन। तपाईँले अब अन्य अन्य नक्साहरू बनाउनु प्र्याक्टिस गर्नु अलिकति अझ धेरै टाइम लाग्छ, त्यही भएर साथीहरू तपाईँ नेपालको नक्सा बनाउँदा सजिलो होला है। ल साथीहरू अब अर्को भिडियो, अर्को क्वेसन हेरौँ है त। ल साथीहरू यो चाहिँ अब हामीहरूको अनिवार्य गणित अर्थात् कम्पलसरी म्याथको साथीहरू यो क्वेसन रहेको छ होइन, गणितको क्वेसन साथीहरू रहेको छ यो 2023 अथवा 2079 सालको म्याथको क्वेसन साथीहरू यस प्रकार आएको थियो, सजिलै आएको थियो होइन, धेरै गाह्रो पनि आएको थिएन भन्नुहुन्छ भने मैले विचार गरे अनुसार होइन, पढेर जानेले चाहिँ सजिलैसँग पास गर्न सक्ने, पास गर्न त म सजिलो सक्ने र राम्रै अङ्क ल्याउन सक्ने खालको क्वेसन आएको थियो साथीहरू है, मेरो विचारमा नै त्यति धेरै गाह्रो आएको थिएन। तर साथीहरू यो 8 को बिच साथीहरू रचना खालको दिएर छ क्वेसन है, त्यहाँ रचना गर्नुपर्छ होइन। साथीहरूले हेर्नु होला है, 8 को बिचै रचना गर्ने खालको क्वेसन छ। अनि साथीहरूले यसको यो कुनै एन्सरहरू साथीहरूलाई आएन भने साथीहरूले यसको एन्सर कति हुन्छ साथीहरूले तल तपाईँले कति एन्सर हुन्छ भने साथीहरूले तल कमेन्ट गरिदिनु होला साथीहरू, म तपाईँलाई त्यसको एन्सर दिनेछु होइन, कति यसको एन्सर हुन्छ, के के हो होइन, यसको कसरी प्रोसेस कसरी गर्छ भने साथीहरूले म अब साथीहरूलाई यसको साथीहरू डेडिकेटेड साथीहरूले तपाईँलाई यसको यो एन्सर भएको भिडियो पनि चाहिएको छ भने साथीहरूले तल कमेन्ट गरिदिनु होला साथीहरू, म तपाईँलाई यो क्वेसन र एन्सर फेरि मिलाएर साथीहरूलाई तपाईँलाई म फेरि हालिदिनेछु होइन यो युट्युब च्यानलमै। त्यसै कारणले गर्दा साथीहरूले यस खालको भिडियोहरूको लागि साथीहरूले तल सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई होइन। र साथीहरूले अल नोटिफिकेसनलाई साथीहरूले तपाईँले इनेबल गरिदिनु होला है, र लाइक र सब्सक्राइब गर्ने साथीहरूले त नभुल्नु होला होइन। सजिलै आएको छ त्यो क्वेसन है साथीहरू, हाम्रो आउट थ्योरम पनि सजिलै आएको थियो होइन, गाह्रो आएको थिएन। मेरो त प्रुफ पनि भयो होइन, आउट थ्योरम पनि, यो पनि सजिलै आएको थियो, यो पनि प्र्याक्टिस गरेँ, यो पनि प्र्याक्टिस गरेँ, यो पनि प्र्याक्टिस गरेँ, सबै प्र्याक्टिस गरेको क्वेसन आएको थियो कि सबै नै भने एउटा क्वेसन बाहेक के। अलिकति मलाई नआएको क्वेसन भनेको चाहिँ यो 8 को बी नम्बर चाहिँ मेरो 1 मार्क्स जान्छ यहाँनिर, अरू त मिलेको छैन, 1 मार्क्स चाहिँ यहाँ माथिको एङ्गललाई चाहिँ मैले अर्कै पारामा निकालेको थिएँ, 1 मार्क्स जान्छ, अरू सबै मिलेको छ मेरो होइन। म्याथको त सजिलो आएको क्वेसन। अब अर्को क्वेसन हेरौँ है त। ल साथीहरू यो चाहिँ अब हाम्रो नेपाली क्वेसन रहेको छ होइन, होइन है। ल साथीहरू यो चाहिँ अब हाम्रो नेपाली क्वेसन रहेको छ यस्तो, ओके ल स्टार्ट है। ल साथीहरू चाहिँ अब हाम्रो अनिवार्य नेपाली क्वेसन रहेको छ होइन। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले है, त्यति धेरै गाह्रो आएको त होइन साथीहरू नेपालीको नि, तर अलिअलि मैले चाहिँ व्याकरण अलिअलि बिगारेँ कि म गएपछि अलि हुन्छ नि अलिक आत्तिएँ कि म नेपालीमा, अनि त्यही भएर अलिकति बिग्रिएको थियो मेरो चाहिँ, त्यही पनि राम्रै भएको छ नेपालीमा पनि, एसम्म आउनु जतिको लेखेको थिएँ मैले होइन। टाइम चाहिँ अलिकति नभ्याएकै हो मैले, गर्नु चाहिँ सबै गरेँ तर आफूले सन्तुष्टि पाउने तरिकाले लेख्नु चाहिँ भ्याएको थिइनँ, त्यही हो। अब हेर्न सक्नुहुन्छ होइन। साथीहरूले केही कुरा बुझ्नु भएन भने तर तपाईँले कमेन्ट गर्नु होला है, मैले तपाईँलाई कतिचोटि भनिसकेँ। अब साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला साथीहरूले युट्युब च्यानल होइन। साथीहरूले अब सब्सक्राइब गर्नु भएन भने साथीहरू अब हामीलाई अलिक इन्ट्रेस्टै लाग्दैन कि यसरी भिडियोहरू हालिँदैन होइन, अनि नयाँ कुराहरू तपाईँलाई बुझाइरहनु साथीहरूलाई चाहिँ इन्ट्रेस्टै लाग्दैन होइन। त्यही भएर साथीहरूले यसरी कमेन्ट र सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। कमेन्ट पनि गरिदिनु होला साथीहरू होइन, तपाईँलाई कस्तो लाग्छ साथीहरू भिडियो होइन, भिडियो राम्रो लाग्यो भने साथीहरूले कमेन्ट पनि गरिदिनु होला होइन, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। अब साथीहरू हामीहरूको मनोबल बढ्छ क्या साथीहरूले यसरी गरिदिनु भयो भने होइन। त्यति धेरै गाह्रो क्वेसन आएको थिएन होइन, साथीहरूले प्र्याक्टिस गरेर जानुभएको रहेछ भने पास चाहिँ मजाले हुने कि जुनसुकै विषयमा साथीहरू त पास चाहिँ मजाले हुने खालको क्वेसन आएको थियो है, पास चाहिँ मजाले हुने खालको क्वेसन आएको थियो है। अब यो निबन्धमा चाहिँ राष्ट्र निर्माणमा मेरो भूमिका, नेपालमा पर्यटन व्यवसाय, सामाजिक सञ्जालको सदुपयोग। मैले चाहिँ यो नेपालमा पर्यटन व्यवसाय लेखेको थिएँ होइन। अब यसमा नेपालको अब रीतिरिवाज चालचलन सबै जोड्न मिल्यो नि त्यही भएर होइन। ल साथीहरू अब अर्को क्वेसन हेरौँ है त। ल साथीहरू यो चाहिँ हामीहरूको 2079 को स्वास्थ्य जनसङ्ख्या र वातावरणको साथीहरू क्वेसन रहेको छ यो है, अनिवार्य स्वास्थ्य जनसङ्ख्या र वातावरणको क्वेसन यहाँ रहेको छ है। त्यति धेरै गाह्रो क्वेसन त आएको होइन है, सबै सजिलै आएको छ साथीहरू स्वास्थ्यको त होइन, मस्तले भ्याउने तरिकाले। अलिअलि पाठभित्रबाट आएको थियो, तै पनि मैले चाहिँ पढेर गएको थिएँ होइन, अलि आउँछ जस्तो लागेर होइन, पढेकै आएको थियो अलिचोटि यसमा चाहिँ। अनि हिसाब पनि पढेकै आएको थियो, सजिलै आएको थियो है।
साथीहरूलाई भिडियो राम्रो लागेमा लाइक र सब्सक्राइब चाहिँ साथीहरूले गरिदिइहाल्नु होला है। लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला है। भिडियो राम्रो लागेमा चाहिँ हैन, लाइक सब्सक्राइब सेयर कमेन्ट गर्न साथीहरूले तल नभुल्नु होला है। त्यति मात्र गरिदिनु होस् तर मलाई मनोबल बढ्छ कि, ओहो होइन, अनि मजा आउँछ कि, त्यही भएर है लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला ल। साथीहरू यो चाहिँ हामीहरूको अप्सनल सेकेन्ड अथवा साथीहरू हाम्रो ऐच्छिक द्वितीय कार्यालय सञ्चालन र साथीहरू लेखाका यहाँ साथीहरू यहाँ क्वेसन रहेको छ होइन। साथीहरूले यहाँनिर हेर्न सक्नुहुन्छ ऐच्छिक द्वितीय कार्यालय सञ्चालन र लेखा क्वेसन यहाँ रहेको छ है। सजिलै आएको छ साथीहरू क्वेसन है। सो अहिले चाहिँ हाम्रो यो प्रस्ताव भनेको के हो र प्रस्तावका प्रकार र उदाहरणसहित व्याख्या गर्नुहोस् साथीहरू आएको थियो होइन। योभन्दा अगाडि हामीहरू के प्रतिवेदन आएको थियो सर। मेरो विचारमा चाहिँ मैले गेस गरेअनुसार अब योभन्दा अर्को क्वेसनमा चाहिँ क्वेसन नम्बर 6 मा चाहिँ टिप्पणी भनेको के हो र टिप्पणी लेख्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू आउन सक्छ है। मैले गेस हाने है त ल, यो कतिको आउँछ है त हेरौँ है अर्को साल। अनि धरातल फाइलिङ भनेको साथीहरू अर्कोचोटि साथीहरू हाम्रो फाइलिङ विधिहरूको बारेमा आउन सक्छ कुनै एउटा है। अनि व्यवसाय किन साथीहरू अर्कोचोटि चाहिँ मेरो विचारमा यो 8 नम्बर क्वेसनमा के आउँछ भन्दाखेरिमा यो के बिजनेसका के के साधनहरू छन्, यो बैङ्क ओभरड्राफ्ट के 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 होइन, चेक यस्तो के के छ नि, यो क्वाल क्वेसन आउन सक्छ। अनि सरकारी लेखा प्रणाली साथीहरू अर्कोचोटि चाहिँ हामीहरूको यो अर्को यसमा चाहिँ के आउला त मलाई यादै छैन अलिकति है। अब यो अकाउन्टको साथीहरू प्रायः जसो मलाई म्याक्सिमम् यादै छ क्या च्याप्टरै। अनि यो बैङ्क नगदी किताब र यसको प्रयोग हुने चारवटा खाता साथीहरू अब यो मतलब यसको अब उपयोगिताहरू आउन सक्छ, यसको महत्त्व आउन सक्छ बैङ्क नगदीकै। अब यो सन्तुलन चाहिँ सजिलै छँदैछ, अनि नाफा चाहिँ सजिलै छँदैछ, अनि यो वास्तव सजिलै छँदैछ। साथीहरू अहिलेचोटि हामीहरूको यहाँ केन्द्रीय बैङ्क आएको थियो हेर्नुहोस् साथीहरू, केन्द्रीय बैङ्क आएको थियो र साथीहरू। अनि योभन्दा अगाडि साथीहरू हाम्रो वाणिज्य बैङ्क आएको थियो। साथीहरू म गेस गरेर हान्छु साथीहरू यो अर्को साल साथीहरू हामीहरूको बिमाको आउँछ है, बिमाको कार्य अथवा बिमाको अब प्रकारहरूमध्ये साथीहरू एउटा आउँछ है ल मेरो विचारमा चाहिँ। कि न त कि बिमाको कार्य र प्रकार अथवा वाणिज्य बैङ्क आउन सक्छ, तिनवटा मध्ये एउटा चाहिँ फिक्सै हो ल। केन्द्रीय बैङ्क चाहिँ ग्यारेन्टी आउँदैन, ग्यारेन्टी होइन वारेन्टी नै दिन्छु म। साथीहरूले अब यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा यो यहाँ साथीहरू हेर्न सक्नुहुन्छ, एक र एक क र गको गर्नु पर्दैन साथीहरू। यहाँ ख नम्बर हेर्न सक्नुहुन्छ साथीहरू, यो प्रचुर हुन बाँकी फर्निचर पेस ल। अब फर्निचर यहाँ कहीँ देखाएन, त्यही भएर साथीहरू तिनवटै कुनै पनि गर्नु पर्दैन है। क्वेसनै यहाँ कति मिलेको थिएन भनेर साथीहरूले हामीलाई सरले पनि भन्नुभएको छैन, त्यही भएर है ल। अब म तपाईँलाई अर्को क्वेसन देखाउँछु है त। साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ ऐच्छिक प्रथम साथीहरूले चाहिँ अर्थशास्त्र क्वेसन रहेको छ है। अब अर्थशास्त्र सम्बन्धी अलिकति धेरै मलाई नलेज छैन, किनकि साथीहरू मैले अर्थशास्त्र नलिएर मैले अप्सन म्याथ लिएको होइन। यो क्वेसन चाहिँ मेरो साथीको क्वेसन हो है। अब साथीको क्वेसन मैले मागेर ल्याएको थिएँ, त्यति धेरै गाह्रो आएको छैन भन्दै थियो उसले नि होइन, पास चाहिँ हुन सक्ने खालको क्वेसन आएको थियो भन्दै थियो है। मेरो चाहिँ गाह्रो आएको छैन होला, अब मलाई धेरै जस्तो आउँदैन होइन, अलिअलि मात्र आउँछ। त्यही हो, अर्थशास्त्रका पिता को हुन्, के आडम स्मिथ कि को भनिसके जस्तो आएको छ होइन, त्यति हो मलाई आउने, अरू केही पनि आउँदैन अर्थशास्त्रको होइन। अलिअलि त आउँछ, त्यही केन्द्रीय ब्याङ्क वाणिज्य ब्याङ्क अलिअलि हुँदो रहेछ, तर अहिले साह्रो आएको छैन रहेछ यसमा केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्क क्वेसनहरू, त्यही पनि ठिक छ। त्यति धेरै गाह्रो आएको छैन, 90 गर्छ भन्दै थियो हाम्रो केटाहरूले त होइन, त्यति धेरै गाह्रो आएको छैन, 90 गर्छ भन्दै थियो पढेअनुसार चाहिँ है। यसपछि साथीहरूलाई म अब अप्सनलको देखाउँछु, यसपछि अप्सन फर्स्ट अथवा अप्सन फर्स्ट त्यही ओपिटी म्याथको अब यसपछि हेरौँ है त। यो अर्थशास्त्रको भयो, अब त्यसपछि अब चाहिँ ओपिटी म्याथको हेरौँ है त ल। साथीहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ओपिटी म्याथ अथवा साथीहरू अथवा ऐच्छिक प्रथम साथीहरू अप्सनल म्याथको साथीहरू यो क्वेसन रहेको छ, ओपिटी फर्स्ट होइन, ओपिटी फर्स्ट अप्सनल म्याथको साथीहरू क्वेसन रहेको छ यो 2023 को। त्यति धेरै गाह्रो आएको क्वेसन होइन साथीहरू, सजिलो आएको क्वेसन हो है यो, हेर्न सक्नुहुन्छ यहाँनिर। यसलाई साथीहरूले सबै साथीहरू मेरो विचार साथीहरू तपाईँ सबै क्वेसनहरू साथीहरूले स्क्रिनसट गर्नुभयो होला है जस्तो लाग्छ है मलाई चाहिँ। स्क्रिनसट साथीहरूले गर्नु होला है। त्यति धेरै गाह्रो आएको पनि छ, तर साथीहरूले प्याटर्नबाट अलिकति फरक आएको थियो है। यो चाहिँ एउटा चाहिँ प्रायः जस्तो आउँदैन थियो होइन, त्यो पनि सजिलै छ। यो दुइटा मलाई चाहिँ आयो, मलाई योवाला मैले अर्कै खालको प्र्याक्टिस गरेर गएको थिएँ, अर्कै खालको क्वेसन आएछ। यो चाहिँ गर्न चाहिँ गरेको थिएँ होइन, यतिसम्म त आएन, त्यही पनि मैले मिलाएर भयो नि जसरी भयो नि यो चाहिँ निकालेको थिएँ होइन, निकालेर त निकालेको छु, यो यही निकालेको छु, तर मेरो चाहिँ फिक्स चाहिँ छैन, मिल्छ कि मिल्दैन होइन। अब यो त अब सिधै भन्न त मिलेन होइन। यो चाहिँ मेरो आधीसम्म गरेको थिएँ। अब यो A plus B plus C equal to pi गरेर अब A plus B equal to pi radical minus C गरेर साइनवाला कसवाला लाएर गरेको थिएँ, अलिकति जुगाड लाएर चाहिँ मैले यस खालको प्र्याक्टिस गरेको थिइनँ कि, अब यस्तो गरेको थिइनँ, किताबमा पनि थिएन होइन, मैले उदाहरणैबाट आउँछ जस्तो लागेको थियो मलाई चाहिँ, त्यही भएर होइन गरेको थिइनँ। त्यो पनि केही छैन। क्वेसन यो चाहिँ यो सजिलो आएको थियो, यो पनि, यो पनि, यो पनि सबै सजिलो आएको थियो है, यो पनि सजिलो आएको थियो है, पुरै पढाएकै आएको थियो क्या सबै क्वेसन। यो त अब किताबमै छ साथीहरू, यस्तो क्वेसन एउटा है, यस्तो क्वेसन एउटा किताबमै छ है यो किताब। अनि साथीहरू यो पनि क्वेसन किताबमै भएको क्वेसन हो, यो पनि किताबमै भएको क्वेसन हो, यो पनि किताबमै भएको क्वेसन हो। यो चाहिँ साथीहरू यो साथीहरू यो चाहिँ तपाईँले याद गर्नु होला, यो बागमती प्रदेशमा आएको क्वेसन हो यो होइन, अर्को साल यो क्वेसन आउँदैन है।
त्रिभुज एबिसिडीको यो मध्यबिन्दु तपाईँ पढ्नु न, म के पढ्यो नि, यहाँ भिडियो लामो हुन्छ है। ल साथीहरू, तपाईँलाई भिडियो राम्रो लाग्यो लाइक सब्सक्राइब गरिदिनु होला। Thank you watching my video, see you again. Like subscribe for more update. ल साथीहरू, तपाईँलाई भिडियो राम्रो लागेमा लाइक सब्सक्राइब गरिदिनु होला। यस्तै खालको अन्य भिडियोको लागि लाइक सब्सक्राइब गरिदिनु होला। र साथीहरू, तपाईँलाई यसको एन्सर पनि चाहिएको छ भने साथीहरू तल कमेन्ट गर्नु होला है। एन्सर चाहिएको छ भने साथीहरू तल कमेन्ट गर्नु होला है। ल बाई।